रिजल्ट कस्तो आउँछ भन्ने कुरा त हामीले अलरेडी थाहा पाइसक्यौँ त। त्यसले गर्दाखेरि आज नेकपा एमाले सङ्घर्ष गर्नु परेको हो। हामीले के भन्दैछौँ भने कुनै पनि घटनाहरू न्यायपूर्ण तरिकाले छानबिन गर्दाखेरि नेकपा एमाले पनि साथ दिन्छ, तर कसैलाई अन्यायपूर्ण गर्ने र कसैलाई चाहिँ एकतर्फी मात्रै काखा लगाएर चाहिँ म पेलेर जान्छु भन्ने सोच राखेको नै हो भने नेकपा एमाले जस्तो सबैभन्दा शक्तिशाली सङ्गठन सायद मलाई अरू सङ्गठनहरू छ जस्तो लाग्दैन। किनभने आज जनताले मत उहाँहरूलाई परिवर्तनको पक्षमा मत हालिदिनु भयो, तर कमिटीको हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो दल नेकपा एमाले आजको दिनमा पनि छ। हामीले त्यो सर्कुलेटै गरिसकेको छैनौँ, किनभने हामीले यो सरकारले 2-3 दिनभित्रमा के गर्छ भन्ने कुरा हामीले एकदम सूक्ष्म तरिकाले अध्ययन गरिरहेको छौँ। किनभने हामीलाई आज आह्वान गर्दै गर्दाखेरि के हामीलाई समस्या छ र? तपाईँहरूले हिजोको दिनको मत नेकपा एमाले पार्टीलाई पाएको मत हेर्नुभयो भने पनि थोरै होला, तर हामीसँग समर्थक कमिटेड मान्छे त हामीसँग छन् नि त। तर अझै पनि हामीले कुनै पनि त्यो तरिकाले जाउँ, त्यो त अब जस्तै हामीले आन्दोलन गर्न थालिसकेपछि सबै आन्दोलनहरू चाहिँ शान्तिपूर्ण हुन्छ भन्ने छैन। हिजोको दिनको जस्तै आन्दोलन भयो भने भोलि को जिम्मेवार हुने भन्ने कुरा पनि रहन्छ। त्यसले गर्दाखेरि हामीले विवेकपूर्ण तरिकाले चाहिँ आन्दोलन गर्छौँ। तर आन्दोलन हामीले चाहिँ हामी न्यून भए तापनि यो आन्दोलन देशैभरि रहन्छ र यो आजको भन्दा डे बाई डे हामी सशक्त तरिकाले देशैभरि आन्दोलन चाहिँ हामी गर्ने नै छौँ।